होइन कि मलाई नि त म देशको नागरिक हो, म नेपालको नागरिक हो, मलाई नेपाल आमाको माया छ के, यो नेपाल आमाको चाहिँ माया छ, नेपाल आमालाई नमारौँ भन्ने मान्छे हो क्या म। नेपाल आमालाई को काख हामी नछोडौँ, भोलि बिहान कुन देशको गएर काखा कुन देशको चाहिँ खुट्टा मोल्न पर्ने हो त्यो चाहिँ नहोस् भनेर बोल्ने हो कि हामी जस्ता युवा। तपाईँलाई थाहा छैन अझै?
सुत्केरीको नाउँ गरी टाउको मैले खाएँ भने जस्तै प्रचण्डले रवि लामिछानेका समर्थकहरूको मन जित्न, तपाईँले पनि रविको समर्थकहरूको मन जित्न, रविका मान्छेले पनि गीत सुनिदियोस् भनेर तपाईँले सपोर्ट गरे नि त हुनसक्छ नि त।
त्यो त तपाईँ
खोइ अहिलेसम्म निकाल्नै सकेनन्,
होइन, निकाल्ने भन्ने कुरो त के हो भने हुँदैछ त, कुरा हुँदैछ, हामी तत्कालै छिटै चाहिँ निक्लिनुहुन्छ।
खोइ अहिलेसम्म भेट्न गए नि देखिएन रविलाई।
हामी कस्तो भेट्न गएर म जस्तो अरू चाहिँ गएर एकछिन गएर फोटो खिचेर फोटो हाल्दैमा फेसबुकमा त्यहाँ कोही ठुलो हुने होइन के, नेता लाग्दैन त।
मिडिया साथमा छ यति बेला, मिडिया साथमा भए बेला तेजेन्द्र परियारको ऋण मिना क्लियर गरौँ अभियान चलाउन नि सकिन्छ नि त फेरि।
फेरि त्यसरी तेजेन्द्र कहिले पनि त्यसलाई फेरि फटाइ भन्छ, डाँकाई फटाइ भन्ने त्यसलाई भन्छ कि। म चाहिँ कसैको ऋण खाएर म बस्ने हिँड्ने मान्छे नै होइन है। फेरि तपाईँले फेरि मलाई कहिले ऋण दिएको छ र मिना गर्ने, फेरि तपाईँ कस्तो भाषा गर्नुहुन्छ हेर।
होइन, हामी मद्दत चाहिँ गरिदिन सक्छौँ, तपाईँलाई भोलिको दिन अप्ठ्यारो नपरोस् भन्न खोजेको क्या।
तपाईँ को हो र मलाई मद्दत गर्ने? मेरो ऋण तिर सक्नुहुन्छ तपाईँ?
तब कलाकार भएपछि त हामीले अब माया गर्नु पर्यो नि, कलाकार त देशको गहना हो भन्छन्, गहनालाई बचाउनु पर्यो नि दाइ, त्यही भएर हामीले भनेको नि ऋण उठाइदिन्छौँ हामी, तपाईँलाई तिर्ने बनाइदिन्छौँ, केही भन्नु छ भने भन्नुहोस् भन्दा गलत हुन्छ त हामी।
त्यो बचाउनु तपाईँको सिद्धान्त कस्तो हो मलाई थाहा भएन होइन। मलाई तिराउनु म आफै मिहिनेत गरेर तिर्छु, तपाईँले तिर्दिन पर्दैन भनेरै उहाँको विषयबाट तेजेन्द्र बोल्ने हो। तेजेन्द्र बोल्नु भनेकै रवि लामिछाने बोले जस्तो हो, यो विचार गर्दा हुन्छ, दर्शकले सुन्छ नि त कुरा।
रविको एक दुईटा काम भनिदिनुहोस् त, मन परेको काम तपाईँले
मलाई धेरै राम्रो काम गरेको त अब हाम्रो चाहिँ अब विदेशमा बसेर अब ती महिलाहरूलाई यहाँ अब होइन विदेशमा बस्ने युवाहरूलाई दुःख भएर खाना नपाएर त्यो बिचरा है, त्यो क्लिप तपाईँहरूले अहिले हेर्नुभयो भने देख्नुहुन्छ, त्यस्तो हालतका मान्छेहरूलाई यहाँ निकाल्नुभयो, देश नेपालमा आउनु निकाल्नु भनेको अरू नेताहरूले, उहाँ फेरि गृहमन्त्री नभइकन पार्टी नभइकन उहाँ एउटा मिडियाकर्मी हो, तपाईँ जस्तै मिडियाकर्मीबाटै आएर मिडियाकर्मीले गएर अर्काको देशमा गएर यहाँ चाहिँ युवा युवतीहरू यहाँ निकाल्ने भनेको त्यो सानो कुरा हो त।
कुन चाहिँ कार्य मन पर्यो बढी?
अर्काको देशमा च्यालेन्ज गरेर मलेसियामा गएर च्यालेन्ज गरेर ल्याउनु कम, यहाँका नेता कुनै गएर निकाले, कुनै नेताले हेरे थाहा छ तपाईँलाई, रेकर्ड छ?
ल त्यो एउटा भयो, अर्को थाहा छैन, थाहा छैन।
अनि के भन्नुभएको छ?
ल अब अर्को अर्को अर्को
धेरै राम्रो काम, अरू त धेरै काम गर्नुभएको छ। अब धेरै जति भने उहाँको प्रशंसा होइन।
धेरै त धेरै ठ्याक्कै तोकेर भन्नु न।
अब ल हेर्नुहोस्, अब उहाँलाई कलाकारहरू धेरै जल्दा बल्दा भाइरल भाइरल कलाकार छन् नि त यहाँ अहिले। साइबर ब्युरोले मलाई सिधै फोन हान्छन् र पो त।
त्यो त हामी काटछाट गरिहाल्छौँ नि, तपाईँले गडबड गरे पनि हामी काटछाट गर्छौँ, हाल्ने मात्र मिल्ने।
म नेता सेता सबलाई चोर डाँका भनिदिने हो होइन, सिधा कुरो। म कसैसित डराउन्न, फेरि डाइरेक्ट हो, म कसैसित डराउने मान्छे होइन।
ल हेरौँ कसरी आउँछ कुरो त।
ओपन च्यालेन्ज हो, सिङ्गल सिङ्गल।
दर्शकबिन नमस्कार, यति बेला हामीसँग कुराकानी गर्नको निमित्त चिर परिचित तेजेन्द्र परियार, उहाँलाई कलौटे भनेपछि सबैले चिन्नुहुन्छ। आज हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। नमस्कार है तपाईँलाई,
धेरै धेरै धन्यवाद।
के को लागि यो जितपुर फेरीमा आउनुभयो तपाईँ?
यो सुटिङ छ हाम्रो आज म्युजिक भिडियोको।
सुटिङमा भ्याइ नै भ्याइन्छ तपाईँलाई।
त्यस्तो भ्याइन भए होइन, अहिले पछिल्लो समयमा अलिअलि केही होइन, अब कलाकारिता लाइनलाई छोप्नुपर्छ भनेर चाहिँ काम गर्नुपर्छ भनेर होइन।
तपाईँ आज के रोल खेल्दै हुनुहुन्छ? मोडल गीतको
म गीतको मोडल होइन, अब तेजेन्द्रले त्यत्तिकै नमस्कार म कलाकार तेजेन्द्र परियार भनेको होइन, यो हेरेर थाहा पाउनुहुन्छ दर्शकले होइन।
कसरी भन्नुभएको त?
म चाहिँ आफै गीत गाउने आफै पनि खेल्ने भएको भएर म कलाकार बने हो।
तपाईँले गीत गाएको त मैले एउटा नि सुनेको छैन त, सुनाइदिनु न आज एउटा, त्यसो सुन्नु।
आजकै गीत सुनाइदिउँ त, आज यहाँ रेकर्ड हुँदैछ।
ए आज यसकै सुट हुन लागि गीत सुनाउनु भने? ल ल ल सुनिदिउँ त दाइ।
हे घर त मेरो अर्लाङकोटतिर घुम्न जाउँला टिमुरे तालतिर, गुल्मी आउने भए बाटैमा घर छ मेरो पानी खाएर गए, अर्लाङकोटतिर घुम्न जाउँला टिमुरे तालतिर, गुल्मी आउने भए बाटैमा घर छ मेरो पानी खाएर गए, हे बाटैमा घर छ मेरो पानी खाएर गए।
ओहो गाउनु हुँदो रहेछ त।
अनि तपाईँलाई गाउला जस्तो लागेन?
होइन, अलिअलि चाहिँ गाउँछन् जस्तो लागेको थियो, तर पत्यार चाहिँ लागेको थिएन। आज प्रत्यक्ष सुन्यो नि त।
यो बिल्कुलै फेरि आज नयाँ हो होइन। अब हाम्रो चाहिँ आज शनिबार शुक्र सुटिङ हुन्छ होइन, हाम्रो फेरि शुक्रबार यो गीत आउँदैछ।
केबाट आउँछ?
सर केबाट आउँछ, कुनबाट आउँछ?
ल आउने निदो भइसक्यो छैन होला पछि।
होइन होइन, कम्पनी फरक हो।
कुनबाट आउँछ तपाईँलाई अझै यकिन छैन?
होइन, यो नयाँ हो नि त। अब कुनबाट आउने भन्ने अब धेरैजना कलाकारहरू, म मात्रै छैन नि त, यहाँ धेरैजना कलाकारहरू हुनुहुन्छ।
सल्लाह हुन बाँकी छ।
सल्लाह त सल्लाह नै होला अब होइन, कलाकारबाट अब धेरै हुनुहुन्छ, कुनबाट हाल्ने अब कम्पनी कुन भन्ने कुरो हामी खुलाउँला। यो गीत फाल्नुभन्दा अघिल्लो दिन थाहा भयो।
पैसा कसले बढी दिन्छ कुन च्यानलले त्यही च्यानललाई हालौँला भन्ने दाउ होला तपाईँहरूको होइन?
पैसाको कुरा त अब बिना पैसा त केही कामै हुँदैन, पैसा त चाहिन्छ नै होइन। थोरै धेरै पैसा अब भएसम्म त हामीलाई धेरै भएकै राम्रो।
केटा र केटीको गीत हो कि दाइ तपाईँको आफै एकल केटाको मात्र हो कि?
एउटा हातले ताली बज्दैन भन्ने थाहा चाहिँ छैन। केटा र केटीको गीत हो क्या यो, दोहोरी माया प्रेमको गीत, परपाउनलाई स्वागत गर्ने टाइपको शब्द थेगो त्यस्तै छ। हाम्रो गाउँतिर तपाईँ आउनुभयो भने यसो पानी खाएर जानु होला भन्ने टाइपको, त्यो टाइपको छ नि त गीत नि।
अनि अब तपाईँले रवि लामिछानेलाई चिन्नुहुन्छ?
को रवि लामिछाने हाम्रो पूर्व गृहमन्त्री, चिन्छु,
रासोपाको सभापति यति बेला कहाँ हुनुहुन्छ थाहा छ नि तपाईँलाई?
थाहा छ। भैरवा चाहिँ अहिले हिरासततिर हुनुहुन्छ, जेलमै हुनुहुन्छ अब
जेलमै हुनुहुन्छ भनौँ न, अदालतको आदेशपछि थुनामा हुनुहुन्छ उहाँ। अनि तपाईँ त माओवादी हो भनेर पहिला फुर्ती लाउनुहुन्थ्यो, प्रचण्डले सहयोग गर्नुहुन्छ रविलाई निकाल्नको लागि भन्नुहुन्थ्यो, खोइ त एक महिना भइसक्यो केही पनि अत्तो पत्तो लागेन, प्रचण्डले पनि नसक्ने त निकाल्न होइन?
होइन। तपाईँ हावा हावा कुरा नगर्नुहोस्। पोखरामा पनि त एक महिना बस्नुभयो नि त रवि लामिछाने त 1.5 महिनै बस्नुभयो त। निक्ले खै निकालेर प्रचण्डले निकाल्ने होइन, जनताले निकाल्छन् क्या। राम्रो मान्छे राम्रो काम गर्नेलाई निकाल्ने हो होइन त। त्यहाँ बस्नु भन्ने ठुलो कुरो होइन, केही पनि ठुलो मैले मान्दिनँ। त्यहाँ बसेर झन् धेरै सभ्यहरू त्यहाँ राजनीति त्यहाँभित्र बसिसकेपछि झन् धेरै शिक्षा दीक्षा नेताहरूलाई हुन्छ होइन।
हाम्रो ए उहाँ सिक्न गएको जस्तो हो, पढ्न गएको जस्तो हो।
ट्रेनिङ परब त जस्तो एकदम पढाइ हो, शिक्षा नै गर्न गए जस्तो हो कि त्यो जेलभित्र बसेको भनेर त्यसलाई तुच्छ व्यवहार गरेर जेलमा बसेको भनेर चाहिँ अलिक गिराएर बोल्न मिल्दैन होइन। अब जे होस्, रवि लामिछानेजीलाई मैले चितवनबाट सुरुमा उठ्दादेखि ल्याएर यो राजा यो हाम्रो स्वतन्त्र पार्टी खोल्दा बित्तिकैबाट नि मैले चाहिँ एकदम निहालेर हेर्दा राम्रो काम गरेको भएर म जहिले सपोर्टमा, राम्रो काम गर्नेलाई राम्रो सपोर्टमा हो क्या।
ए राम्रो काम गर्नु हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
हुन्थ्यो नै, गरिसक्नु भएको छ त, धेरै राम्रो काम गर्नुभएको छ, गर्नुभएको छैन।
आएन पछि मुद्दै मुद्दा मुद्दै मुद्दा जेलै जेल मात्र छन्, काम त के राम्रो गरे देखियो र?
त्यो त यस्तो हो नि त। अब बिचरा अब उहाँ भनेको हामी जस्तै अब हाम्रो उमेरको मान्छे हो होइन, उहाँ भनेको उमेर नै धेरै नभए मान्छे, अब त्यो ठुलो कुरो होइन। अब भर्खरको युवा, अब बुढा तिनी त्यहाँ बुढा बाघहरू दाँत झर्न लागेका बाघहरू अझै छन्, तिनीहरूका जुङ्गासुङ्गा उखाल्न पर्ने तिनीहरू भएको हुनाले त्यहाँ रविलाई चाहिँ एकछिन छेकेर राखौँ भन्ने टाइपले राखेको हो।
ए रविलाई छेकेरै राखे हो जस्तो लाग्छ हजुरलाई?
खासमा त्यो केही ठुलो कुरो होइन। फेरि एकचोटि होइन, दुई दुईचोटि गृहमन्त्री खाइसकेका मान्छे, एकचोटि नै होइन। दर्शकले जनताले माया गरेर त्यहाँ अब चाहिँ पठाएको मान्छेलाई चाहिँ यहाँ दुई चारजना लागि परेर रिसिभी गर्नेहरू, खुट्टा काट्नेहरू, देश भन्छ हामीले देशलाई चाहिँ हाँक्न अगाडि दिन हुन्न, यो आयो भने हामीलाई नै सिद्धाउँछ भन्ने टाइपका नेताहरू भएको हुनाले त्यो भएर चाहिँ रविलाई चाहिँ यहाँ अहिले थुनामा राखिएको छ। तर थुनामा चाहिँ कसैले राखेको होइन कि उहाँलाई एउटा हुन्छ नि मान्छेको चित्त केमा बुझेको छैन होइन। अब उहाँ होला ऋण हुन्छ यार, ऋण लाग्छ मान्छेलाई दिन नलागोस् भन्छ नि, त्यस्तो हो क्या। ऋण भन्ने कुरो केही ठुलो कुरो होइन। यत्रो तपाईँ हाम्रो यत्रो नेपालमा एकजना व्यक्ति बराबर हाम्रो कति ल कति पर्छ महिनामा भन्नु न, 80-90 हजार एकजना व्यक्तिलाई परेपछि मलाई नि छ नि देशको चिन्ता हामीलाई हुन्छ, देशमा लागेको ऋण भइहाल्छ नि, किन हुँदैन ऋण भयो, ऋण त हुन्छ।
80-90 हजार छ भन्छन्। तपाईँलाई छ कि छैन त व्यक्तिगत ऋण? छ? होइन होइन, ऋण चाहिँ छ कि छैन नि? हुन्छ, कति जति छ होला?
मेरो नि ऋण नभएको मान्छे हुन्छ त, तपाईँकै होला यार, मेरो तपाईँकै होला समथिङ 10-12 लाख ऋण त छैन त।
कति जति छ होला? कसरी थाहा पाउनु भयो?
अनि मलाई थाहा छ त। अनि तपाईँले चाहिँ त्यस्तै काम गर्नुहुन्छ क्या, ऋण लाउने काम, त्यही भएर छ होला जस्तो लाग्छ।
तपाईँको कति जति छ भनिदिँदैन
हुन्छ नि, हाम्रो त्यत्रो धेरै त छैन, अब चाहिँ थोरै थोरै 2-4 लाख ऋण छ अहिलेलाई।
होइन? केही गाह्रो अप्ठ्यारो ऋणले गर्दाखेरि फेरि 2-4 लाख, फेरि ऋणले गर्दाखेरि कुनै बेला तेजेन्द्र परियार ऋणले गर्दा आत्महत्या गर्यो अरे भन्ने सुन्न पर्ला, फेरि बेलैमा भनिहाल्नु, सचेत गरिहाल्नु, हामी तिर्नलाई मद्दत गर्छौँ।
तपाईँ जस्तो पागल पत्रकारहरूले गर्दाखेरि मान्छे त्यो डिप्रेसनतिर जाला, तर तेजेन्द्रले उल्टै पागल बनाउने मान्छे त्यस्तो चाहिँ हुन्न, तर नसोद्धा हुन्छ।
ए 2-4 लाख ऋण केही होइन भनेर तपाईँको क्लिप भाइरल भएको त्यो साँच्चीकै हो है?
हुन्छ, त्यो ऋण त यस्तो केही नै होइन, तिर्न सकिन्छ नि त। ऋण तिर्न सकिँदैन, लगाइहाल्छ नि ऋण त। काम गर्दै जाँदा अगाडि बढ्दै जाँदा दिन दशा आउँछ, ऋण आउँछ, सबै लाग्छ नि, के ठुलो कुरो छ?
ऋण ठुलो कुरो होइन, ऋणले गर्दा बिचमा केही समस्याहरू त आउँदैन भन्नुहोस् है।
हो छैन, त्यो मेरो व्यक्तिगत कुरा हो यार, तपाईँलाई के मतलब यार? तपाईँ के हावा हावा कुरा गर्नुभएको छ?
नलुकाउनुहोस्
त्यो मेरो व्यक्तिगत हिसाबको कुरा हो कि तपाईँ के हावा कुरा गर्नुहुन्छ?
होइन, ऋणले कति पोल्छ हामीलाई थाहा छ नि त, छटपट्टि कति हुन्छ थाहा।
केही छटपट्टि हुँदैन, केही त्यो मान्छे एकदम अब के हुन्छ कसो हुन्छ त्यो हुँदैन।
तपाईँ बाहिर हाँसो खुसी भयो भने भित्रभित्र पीडा छ जस्तो देखिन्छ तपाईँलाई
म ढुक्क पीडा मान्छेलाई कसलाई मान्छेलाई अलि अगाडि बढाऊँ जस्तो हुन्छ, अझै अलि चाहिँ हुन्छ नि अलि स्मार्ट भएर हिँडौँ जस्तो हुन्छ, अलि धेरै पैसा कमाएर हिँडौँ जस्तो हुन्छ, अलि होइन ठुल्ठुला अब हाम्रा नेताहरूभन्दा पनि अलि महँगा गाडी चढाउँ हामी पनि भन्ने लाग्छ, लाग्दैन त?
होइन। मिडिया साथमा छ यति बेला, मिडिया साथमा भए बेला तेजेन्द्र परियारको ऋण मिना क्लियर गरौँ अभियान चलाउन नि सकिन्छ नि त फेरि
फेरि त्यसरी तेजेन्द्र कहिले पनि त्यसलाई फेरि फटाइ भन्छ, डाँकाइ फटाइ भन्ने त्यसलाई भन्छ कि म चाहिँ कसैको ऋण खाएर म बस्ने हिँड्ने मान्छे नै होइन है। फेरि तपाईँले फेरि मलाई कहिले ऋण दिएको छ र मिना गर्ने, फेरि तपाईँ कस्तो भाषा गर्नुहुन्छ यार?
होइन। हामी मद्दत चाहिँ गरिदिन सक्छौँ तपाईँलाई, भोलिको दिन अप्ठ्यारो नपरोस् भन्न खोजेको क्या।
तपाईँ को हो र मलाई मद्दत गर्ने? मेरो ऋण तिर सक्नुहुन्छ तपाईँ?
तपाईँ कलाकार भएपछि त हामीले अब माया गर्नु पर्यो नि, कलाकार त देशको गहना हो भन्छन्, गहनालाई बचाउनु पर्यो नि दाइ, त्यही भएर हामीले भनेको नि।
त्यो बचाउनु त्यो तपाईँको सिद्धान्त कस्तो हो मलाई थाहा भएन होइन।
ऋण उठाइदिन्छौँ हामी, तपाईँलाई तिर्ने बनाइदिन्छौँ, केही भन्नु छ भने भन्नुहोस् भन्दा गलत हुन्छ त हामी।
मलाई तिराउनु म आफै मिहिनेत गरेर तिर्छु, तपाईँले तिर्दिन पर्दैन। तपाईँले त्यो गिराएर नबोल्नुहोस्, तपाईँ अलि होस पुऱ्याएर बोल्ने गर्नुहोस् है।
वर्षमा एउटा गीत निक्लेर अनि
तपाईँको दुई तिनवटा कुरा मिस्टेक आइसकेछ अलि।
मिस्टेक छ, मिस्टेक भयो।
म भनेको को चिनेको छ? वान म्यान आर्मी हो, बुझ्यो नि? होस पुऱ्याउनु फेरि, मलाई कसैको मतलब छैन, म आफू सिङ्गल हो, वान म्यान के, वान म्यान आर्मी। रविको विषयमा बोलिस् भनेर मलाई दुई चारजना भरौटेहरूले पनि भन्ने गर्छन् होइन, मलाई धम्काइ राख्छन् के बाटो हिँड्दा, तर मलाई केही फरक पर्दैन।
के भने धम्कायो भने
मलाई होइन, मलाई फेरि कसैले पनि मलाई कसैले नि एक रुपियाँ दिएर म बोल्ने होइन कि, मलाई नि त म देशको नागरिक हो, म नेपालको नागरिक हो, मलाई नेपाल आमाको माया छ के, यो नेपाल आमाको चाहिँ माया छ, नेपाल आमालाई नमारौँ भन्ने मान्छे हो क्या म।
तपाईँ
नेपाल आमालाई को काख हामी नछोडाउँ, भोलि बिहान कुन देशको गएर काखा कुन देशको चाहिँ खुट्टा मोल्न पर्ने हो त्यो चाहिँ नहोस् भनेर बोल्ने हो कि हामी जस्ता युवा। तपाईँलाई थाहा छैन अझै?
सुत्केरीको नाउँ गरी टाउको मैले खाएँ भने जस्तै प्रचण्डले रवि लामिछानेका समर्थकहरूको मन जित्न, तपाईँले नि रविको समर्थकहरूको मन जित्न, रविका मान्छेले नि गीत सुनिदियोस् भनेर तपाईँले सपोर्ट गरे नि त हुनसक्छ नि त।
त्यो त तपाईँ
खोइ अहिलेसम्म निकाल्नै सकेनन्,
होइन, निकाल्ने भन्ने कुरो त के हो भने हुँदैछ त, कुरा हुँदैछ, हामी तत्कालै छिटै चाहिँ निक्लिनुहुन्छ।
खोइ अहिलेसम्म भेट्न गए नि देखिएन रविलाई।
हामी कस्तो भेट्न गएर म जस्तो अरू चाहिँ गएर एकछिन गएर फोटो खिचेर फोटो हाल्दैमा फेसबुकमा त्यहाँ कोही ठुलो हुने होइन कि। नेताहरूलाई भनेको हामी भित्री रूपमा बसेर काम गर्ने मान्छे हो, थाहा छ नि।
हजुर
राजनीति भनेको बाहिर देखाएर गर्ने होइन के, बुझ्नुभयो नि। हामी जस्ता मान्छेहरू, हामी जस्ता युवाहरू हामीले भित्रभित्र हामी मिलाउनु पर्छ नि त, राम्रो मान्छेलाई निकाल्नु पर्छ।
भित्रभित्र खेल हुँदैछ रविलाई निकाल्नलाई, भित्रभित्र खेल हुँदैछ
जनता देख्नु भएको छैन, बुटोलमा हङ्गामा भरेको थाहा पाउनु भएन, थाहा पाउनु भएको छैन। चितवनमा कस्तो भयो, पोखरामा कस्तो भयो, काठमाडौँमा कस्तो भयो, रविको लागि बोल्ने मान्छे छैन र भने तेजेन्द्र मात्रै त होइन नि त।
होइन।
तेजेन्द्र बोल्नु भनेकै ती रविका मान्छे रवि लामिछानेजीलाई निकाल्न पर्छ, रवि लामिछानेले राम्रो काम गर्नुपर्छ भनेरै उहाँको विषयबाट तेजेन्द्र बोल्ने हो। तेजेन्द्र बोल्नु भनेकै रवि लामिछाने बोले जस्तै हो, यो विचार गर्दा हुन्छ, दर्शकले सुन्छ नि त कुरा।
रविको एक दुईटा काम भनिदिनुहोस् त, मन परेको काम तपाईँलाई
मलाई धेरै राम्रो काम गरेको त अब हाम्रो चाहिँ अब विदेशमा बसेर अब ती महिलाहरूलाई यहाँ अब होइन विदेशमा बस्ने युवाहरूलाई दुःख भएर खाना नपाएर त्यो बिचरा है, त्यो क्लिप तपाईँहरूले अहिले हेर्नुभयो भने देख्नुहुन्छ, त्यस्तो हालातका मान्छेहरूलाई यहाँ निकाल्नुभयो, देश नेपालमा आउनु निकाल्नु भनेको अरू नेताहरूले, उहाँ फेरि गृहमन्त्री नभइकन पार्टी नभइकन उहाँ एउटा मिडियाकर्मी हो, तपाईँ जस्तै मिडियाकर्मीबाटै आएर मिडियाकर्मीले गएर अर्काको देशमा गएर यहाँ चाहिँ युवा युवतीहरू यहाँ निकाल्ने भनेको त्यो सानो कुरा हो त।
कुन चाहिँ कार्य मन पर्यो बढी? ए
अर्काको देशमा च्यालेन्ज गरेर मलेसियामा गएर च्यालेन्ज गरेर ल्याउनु कम, यहाँका नेता कुनै गएर निकाले, कुनै नेताले हेरे थाहा छ तपाईँलाई, रेकर्ड छ?
ल त्यो एउटा भयो, अर्को थाहा छैन, थाहा छैन।
अनि के भन्नुभएको छ?
ल अब अर्को अर्को अर्को
धेरै राम्रो काम, अरू त धेरै काम गर्नुभएको छ। अब धेरै जति भने उहाँको प्रशंसा होइन।
धेरै त धेरै ठ्याक्कै तोकेर भन्नु न।
अब ल हेर्नुहोस्, अब उहाँलाई चाहिँ चितवनमा जिताइयो, चितवनमा पानी खान नपाएर कस्तो हालात स्थिति थियो, अहिले चाहिँ त्यहाँ होइन पानी, त्यहाँका जनताले पानी खान पाए, एउटा भन्ने पानी हो नि एकदम।
कहाँ चितवनमा रविले पानी खाउने बनाएको नि त, धरानमा पो हर्कले हो त।
तपाईँलाई त तपाईँ हल्ला नगर्नुहोस्, चितवनमा देख्नु भएन, हर्का त छँदै हुनुहुन्छ नि, हर्काको काम त अझै चलिरहेछ, गरिरहनु भएको छ उहाँले त होइन।
ए चितवनमा पनि छ रविले पानी खुवाउनु भएन खान।
तपाईँले अहिलेसम्म हेर्नु भएको रहन्छ, अलि हावा प्रश्न नगर्ने गर्नुहोस्, अलि राम्रो ठाउँमा हेर्नुहोस् कि कहाँ के गर्नु भएको छ भने।
ए
देख्नु भएको छैन चितवन 16-17 नम्बरमा देख्नु भएन, उता देख्नु भएको छैन अझै?
तपाईँ पनि जानुभएको थियो पानी खान?
म पानी त त्यहाँ म मेरो त इलाकै मेरो पर्छ त, अनि पानी त्यसै खाइहाल्छु त मैले, म नखाने कुरो हुन्छ।
खानुभयो त्यहाँ गएर? अनि अरू अरू अरू
अरू धेरै राम्रो काम अब उहाँले गर्न अब होइन, राजनीतिको विषयमा तपाईँको अब प्रचण्डजी अनि पूर्व प्रधानमन्त्री भइहाल्नुभयो, पूर्व भनिन्छ कि एक दिन अगाडिका लागि पछाडिका लागि होइन, उहाँले चाहिँ उहाँहरू दुइटै हुँदाखेरि फाइल खोल्ने बेलामा फाइल खोल्छ भनेर उहाँले गरेको काम अब त हामी फसिन्छ भनेर एमालेका यिनी भरौटेहरू, काङ्ग्रेसका यिनी सबै भनौँ न पार्टीगत रूपमा, म चाहिँ सर्वसाधारण, म चाहिँ त्यो पार्टी सार्टी मलाई मतलब छैन, म एकदम सिङ्गल मान्छे हो होइन।
तपाईँलाई छैन? तर तपाईँ माओवादी के हो नि त होइन?
म जेको भयो भने त्यो मलाई चाहिँ यहाँ निधारमा लेखेको छ र म माओवादी हो भनेर त्यो मेरो हातको कुरा हो, जसले मलाई पार्टीको मतलब होइन क्या।
लेखेर माओवादीमा चाहिँ कहिले लाग्नुभयो तपाईँ?
सुन्नुहोस् न ल, र एमालेका हाम्रो केपी शर्मा ओलीजी प्रचण्ड अनि केपी शर्मा ओलीजीहरू प्रधानमन्त्री हुँदाका कामहरू हेर्नुहोस्। अनि रवि लामिछानेले गएर ल अब फाइल खोल्न पर्छ, एमालेको फाइल खोल्छौँ भन्दाखेरि चाहिँ मिलेर काङ्ग्रेस र अनि एमाले मिलेर रविलाई साइड लाएन नि त, अहिले मिलेर अहिले उनीहरूकै चलखेल हो बढी मात्रामा हो, मलाई एकदम चलखेल लाग्छ।
चल हो जस्तो लाग्छ तपाईँलाई चाहिँ शङ्का लाग्छ।
शङ्का एकदम ठुलो डाउट नै एकदम मेन नम्बर वानमै त्यही देखिन्छ नि होइन, थुन्नको लागि होइन।
तर उजुरी हाले अरूले सहकारी पीडितले हो, अहिले थुनामा अदालतले राखिदिया हो, अब काङ्ग्रेस र एमाले त होइन त।
जो ए हात्तीको देखाउने दाँत एउटा, खाने दाँत एउटा हुन्छ भन्ने थाहा छैन हात्तीको, त्यस्तै हो क्या। त्यो सहकारीलाई देखाउने राजनीति गर्नेले गरेकै छन्, जग्गा हडाप्नेले हडापेकै छन्, हाम्रो राजस्व खानेले खाएकै छन् होइन।
त्यसो भए रविले पैसा खाएनन्, त्यसो भए सहकारीको हिनामिना गरे छैनन्।
यस्तो हो, म चाट्नेले त हात, म काट्नेले हात त्यसै चाट्छ होइन, त्यो नगर्ला नखाला भन्न सकिँदैन। तपाईँ नि यहाँ केही पाउनको लागि मेरो बोली खिच्नु भएको छ नि, मेरो तपाईँलाई नि केहीको स्वार्थ छ के, याद गर्नु भएको छैन?
स्वार्थ छैन हामीलाई। यहाँ सूर्य साक्षी छ कि केही स्वार्थ छैन।
केही न केही त छ नि त, केही न ल भन्नुहोस्, तपाईँको सूर्य सूर्य छोडिदिनुहोस् कि तपाईँलाई केही न केही त छ नि यार स्वार्थ, हुँदैन?
सूर्य साक्षी छ भने त्यहाँ भगवान्, सूर्य भगवान् साक्षी छ। हामीले त तपाईँकै राम्रो हुन्छ भनेर पो सार्वजनिक गर्न लाग्यो, तपाईँको कुराहरू जनतामा सुनाउन लागेको त, तपाईँको गीत प्रमोट गरिदिन लागेको हो।
कस्तो सार्वजनिक त्यो त हो त, त्यही हो कुरा सही औकातमा आउनुभयो नि। त्यस्तै गरेर रवि लामिछानेलाई त्यहाँ थुन्या छ नि, त्यो उहाँ बोल्न पाउनु भएको छैन, रवि लामिछानेको समर्थक भएरै म यहाँबाट बोलेको छु, बुझ्नु भएन?
अनि हाम्रो स्वार्थ के भयो त भने
त्यस्तै तपाईँले भन्नुभयो नि, त्यही कारण हो कि रवि लामिछानेजी अब जेलमा हुनुहुन्छ, उहाँको कुरा कसले सुन्ने?
जे भने अलिअलि म चाहिँ चाट्या जस्तो लाग्छ रवि लामिछानेले, गेस लाग्छ तपाईँलाई शङ्का?
हाम्रो कुरा सुन्न पर्यो। त्यो त नर्मल कुरा हो क्या, जसले पनि यार कस्तो कुरा गर्नुहुन्छ, हावा हावा कुरा नगर्ने गर्नुहोस् के तपाईँ, त्यो त जसले पनि गर्छ के, तपाईँले नि गर्छ यार,
अनि कलाकार भएर तपाईँलाई यसरी यो राजनीतिको कुराहरू भनौँ अथवा यताउति गर्न छुट हुन्छ कि नै?
हुन्छ नि। मलाई के, मैले के कसको के चोर्या छ र मैले?
फेरि पाउँदैन भन्छ नि त।
कलाकारहरूले हामीले आज गीत गरेका छौँ, यो गीतको कर पनि नेपाल सरकारलाई जान्छ, तपाईँलाई थाहा छ? लगानी लाछौँ हामीले नेपाल सरकारलाई, तपाईँलाई थाहा छ?
फेरि तपाईँले रवि लामिछानेलाई चाहिँ जोगाएर भनौँ अथवा उहाँको सपोर्ट गरेर समर्थन गरेर बोल्दै गर्दाखेरि काङ्ग्रेस एमाले गीत नसुन्नेला नि त, तपाईँलाई घाटा पर्छ नि त फेरि।
थाहा छ? झन् धेरै तिनीहरूले हेर्छन् मेरो झन्, अब यो के बोलेछ है, यसले के बोलेछ भनेर यही इन्टरभ्यू पनि खोली खोली हेर्छन् झन् तिनीहरूले। तिनीहरूले मलाई फेरि मलाई काङ्ग्रेस एमालेको मतलब होइन, काङ्ग्रेस एमाले रापा यो जोसुकै होस् क्या, मलाई पार्टीको मतलब होइन क्या, म चाहिँ व्यक्तिको मान्छे हो क्या, खासमा व्यक्ति के विशेष व्यक्तिले कुन राम्रो काम गरेछ म मन पार्ने भनेको नेपालका युवा।